आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाहाङ राई यति बेला तपाईँहरूको बिचमा धरानको समाजसेवी, श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य आदरणीय चन्द्रकला याख्खाजी हुनुहुन्छ। उहाँसँग विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुई बिचको संवादलाई सुनेर सदा चाहिँ तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया बनाइदिन नभुल्नुहोला। स्वागत छ हजुर, नमस्कार।
नमस्कार।
आराम कुशल हुनुहुन्छ हजुर?
आराम कुशलै छु अहिले भनौँ। अहिलेसम्म।
अत्यन्तै लामो सङ्घर्ष गर्नुभयो, अहिले आएर श्रम संस्कृति पार्टी यो ठाउँमा पुर्याउनु भयो, त्यसमा तपाईँको पनि अत्यन्तै ठुलो योगदान छ। तपाईँको विगतलाई हामीले केही समय अगाडि केलाएका पनि छौँ। कति समयदेखि यो अभियानमा हुनुहुन्छ भन्दाखेरि लगभग अब 7-8 वर्ष त तपाईँहरू निरन्तर पार्टी अध्यक्ष हर्क साम्पाङज्यूको अभियानमा जोडेर आउनुभयो। स्वतन्त्र नागरिक समाज हुँदै श्रम संस्कृति पार्टी भयो। श्रम संस्कृति पार्टी अहिले राष्ट्रिय दल पनि भइसकेको छ। केही प्रत्यक्ष र समानुपातिक सांसदहरू पाइसक्नु भएको छ। कस्तो लागिरहेछ हजुर तपाईँलाई?
अहिले हामी सुरुवातदेखि लिएर हैन, समाजसेवीदेखि लिएर एमसिसी विरुद्धदेखि हुँदै हुँदै अहिले अनि लौरो चिन्हबाट हाम्रो मेयर हर्क साम्पाङ उठ्नुभयो।
हजुर।
अनि त्यहाँदेखि सङ्घर्ष त अब धेरै नै थियो, अब पहिले त होइन, अब थियो धेरै सङ्घर्ष दुःख गरेर उहाँले आजसम्म यत्तिकै उहाँले जित्नुभएको होइन। पहिला सङ्घर्षमा धेरै दुःख गर्नुभएको थियो, खानेपानीदेखि लिएर क्याम्प, बिपी हस्पिटल, खानेपानी, अनि त्यहाँदेखि लौरो चुनाव चिन्हमा जितेर पनि उहाँले खानेपानीको योजना माग गर्नु उहाँ काठमाडौँ खानेपानी मन्त्रीसम्म पनि उहाँ पुग्नुभयो। तर हाम्रो हर्कराज अहिले केन्द्र अध्यक्ष सांसद मानवज्यूको कुरा सुनाइ भएन। त्यहाँदेखि अब उहाँलाई लाग्यो, त्यहाँदेखि अब पार्टी खोल्नुपर्छ किनभने स्वतन्त्र रह्यौँ भने हामीलाई कसैले नपत्याउने रहेछ भन्ने उहाँको भनाइ र इच्छा जाग्यो। यो स्वतन्त्रको चाहिँ अब होइन कुरा नसुन्ने, आफ्नो मान्छे नहुने र त्यही पार्टी खोल्नैपर्छ, अब पार्टी खोल्नुपर्छ भनेर उहाँहरूले एउटा नयाँ पार्टी खोल्नुभएको छ अहिले श्रम संस्कृति पार्टी। अनि अहिले त्यहाँदेखि पनि अब हामीले 2 महिनाको बिचमा अब कहिले यो भनेको सोच्नै नसक्ने चुनाव चिन्ह पनि आयो। जस खुसी लाग्छ योभन्दा अब घन्टी नयाँ पार्टी भन्छ होइन, घन्टी नयाँ पार्टी त होइन नि त, उहाँहरू त पहिला मन्त्री पनि भइसकेर अहिले 3 वर्ष अगाडि जन्मिसकेको हो।
3 वर्ष अगाडि नै जन्मिसकेको थियो।
हामीलाई उहाँसँग तुलाउनु मिल्दैन। हाम्रो त भर्खर जन्मेको 3 महिना मात्रै, 3 महिनामा त बच्चा यसो बामे सर्नु पनि त सक्दैन है।
हजुर हजुर हजुर।
हामी भर्खर बामे सर्दैछौँ, तर त्यति 3 महिनाभित्रमा नि यत्रो सिट ल्याउनु भनेको धेरै खुसी लाग्छ, राम्रो लाग्छ। जनताले धेरै बुझ्नुभएको छ र होइन माटोलाई चिनेर होइन यत्रो भोट दिनुभयो हामीलाई।
तपाईँ चाहिँ विशेष गरेर अब निरन्तर हुनुहुन्छ, योभन्दा अगाडिको केही वटा संवादमा पनि भन्नुभएको छ, बिचमा कहीँ तपाईँ अदल बदल हुनु भएन, स्वतन्त्र अभियानमा पनि निरन्तर लाग्नुभयो, श्रम संस्कृति पार्टी दर्ता भए पश्चात पनि निरन्तर लागिराख्नु भएको छ। आज तपाईँ सँगसँगै अभियानमा हिँड्नुभएका थुप्रैजना कोही छुटिसके, कोही पछाडि आफ्नै कार्यव्यस्तताका कारण, आफ्नै हरेक कुराको कारण कति त्यति एक्टिभली अगाडि लाग्नु भएको छैन। तपाईँ भने अहिलेसम्म केही नपाउँदाखेरि पनि निरन्तर हुनुहुन्छ।
हजुर, मलाई चाहिँ यस्तो लाग्छ, अब आफ्नो स्वार्थभन्दा पनि होइन कसले राम्रो काम गर्छ, काम राम्रो गर्ने मान्छे, राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ भनेर म लागि परेको। मेरो आफ्नो स्वार्थ केही पाउँछु कि मलाई केही मलाई दिन्छ कि भनेर म लागेको मान्छे होइन, एउटा निस्वार्थ भावनाले होइन राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ। अब हाम्रो देश र नेपालमा होइन अहिले सबै भ्रष्टाचार र घुसखोरीको मात्रै छ होइन, अनि गरिब जनताहरूको कुरा सुनिदिने र बोलिदिने कोही भएन। त्यति अब पावर भरमा होइन, सम्पत्तिको भरमा, पैसा र पावरको भरमा मात्रै हाम्रो कुरा सुनाइ हुन्छ यो। त्यही भएर चाहिँ उहाँ चाहिँ एकदम राम्रो मान्छे होइन, राम्रो मनको हुनुहुन्थ्यो। त्यही भएर अब मैले अहिले म भर्खरै जोडेको पनि होइन, मलाई अहिले 8-9 वर्षै भयो होला हौ सायद जोडेको हामी।
हजुर हजुर।
अहिलेसम्म एउटा केही स्वार्थ बिना मैले अहिलेसम्म सपोर्ट गरेर आएकै छु, अहिले पनि गरिरहेको छु भनौँ।
त्यो त देखिन्छ, म एकछिनमा आउँछु त्यस विषयमा। तर मैले भन्नु खोजेको चाहिँ त्यति लामो अभियानलाई सञ्चालन गरेर तपाईँहरू आउनुभयो होइन, पार्टीलाई पनि यो ठाउँमा पुर्याउनु भयो। चन्द्रकला याख्खा भनेर आम जनमानसले चाहिँ तपाईँलाई केही वर्षदेखि अलिक पब्लिकली भनौँ न ठुलो मात्रामा चिन्न थाले।
त्योभन्दा अगाडि त तपाईँ आफै पनि हराउनु भएको थियो, तपाईँको नाम पनि हराएको थियो, तपाईँलाई त यसरी मिडियामा पनि देखिँदैन थियो, तपाईँ त्यति धेरै बोल्नुहुन्न थियो, अझै पनि भलै बोल्नुहुन्न धेरै ठाउँमा, कहिलेकाहीँ बोल्नुहुन्छ।
हजुर,
अलिक त्यति धेरै जति तपाईँलाई आम जनमानसमा फैलिनु पर्ने थियो त्यति चाहिँ फैलिनु भएन, यो कारण के हुनसक्छ मात्रै भन्ने हो।
मैले चाहिँ अब म त्यति साह्रो मिडियामा पनि बोल्दिनँ पनि, म सामाजिक सञ्जाल फेसबुकमा बोल्दिनँ, त्यही भएर मलाई अलिक चिन्दैन, कम म काममा चाहिँ निस्किने हो, चुपचाप काम गर्ने हो, जाने हो होइन, आउँछु जान्छु, सपोर्ट चाहिँ गरेकै हुन्छु। तर म मिडियामा होइन हरेक फेसबुक लाइभ, टिकटक लाइभ त्यस्तोमा म बस्दिनँ, त्यही भएर मलाई मान्छेले कमै चिन्नुहुन्छ। तर मलाई कसैलाई थाहा छैन यो मान्छे पुरानै पहिलादेखि आएको मान्छे हो भनेर मलाई कसैले पनि चिन्नुहुन्न, सायद एक दुईजनाले मात्रै चिन्नुहुन्छ होइन, अब पुरानै श्रमदाता हो भनेर चाहिँ चिन्नुहुन्छ।
यो पार्टी बनाउनुमा एउटा मुख्य खम्बाको रूपमा तपाईँ पनि पर्नुहुन्छ भन्ने त आम जनमानसलाई त्यति थाहा छैन।
त्यति थाहा छैन उहाँहरूले, मलाई चिन्नुहुन्न, ए यो भर्खर आएको मान्छे अहिले यहाँ उ गर्छ भन्नुहुन्छ होइन, कसै धेरै प्रायःले मलाई चिन्नुहुन्न। तर अब होइन यो पार्टी बनाउनु र अब लौरो चिन्हमा र लौरो चिन्हदेखि लिएर अहिले यहाँसम्म चाहिँ फुल सपोर्टै गरेको हो मैले चाहिँ।
यो नचिनिकन पनि काम गरिराख्नु र चिनेर काम गर्नुमा चाहिँ फरक के के होला जस्तो लाग्छ तपाईँलाई?
मलाई त ठिकै लाग्छ, चिन्नै पर्छ जस्तो लाग्दैन मलाई चाहिँ होइन, काम गर्नुपर्छ, अब मान्छेले चिन्नै पर्छ, भाइरलै हुनुपर्छ भन्ने लाग्दैन मलाई चाहिँ। काम राम्रो साथले सपोर्ट गर्ने हो, राम्ररी काम गर्नेलाई साथ दिने हो होइन। आखिरी उयो आफू भाइरल भएर मिडियाबाजी गरेर बोल्नु पनि मन लाग्दैन मलाई खासै होइन। भित्रै बसेर मलाई कसैले वा वा गर्नु पनि नपरोस्, म आफ्नै ठाउँमा हिँड्ने हो, म होइन आफ्नै तरिकाले हिँड्ने हो। म काम गरे पनि मैले यस्तो गरेँ उस्तो गरेँ भनेर म देखाएर हिँड्ने मान्छे पनि होइन, यसरी सपोर्ट गरेँ भन्दै हिँड्ने मान्छे पनि होइन। म धेरैजना साथीभाइहरूलाई भित्रै भित्रै बसेर पनि होइन, भोट माग्दा पनि अब फोनको भरमा यसरी मेरो साथीहरू अब साथी सङ्गीलाई होइन, लु फल्नालाई टिम टिम अब फोन गर्छु एक ठाउँलाई, लु तिमीहरूले यहाँ तपाईँहरूले यसरी समेटिदिनु होला, फल्नाले यसरी समेट्नुहोस् है, यसरी भन्नुहोस् है भनेर म घरमा बसेर पनि अब बाहिर फिल्डमा पनि होइन, भित्रै बसेर पनि साथीभाइहरूलाई कन्ट्याक्ट गरेर पनि कति धेरैजनालाई पनि यसरी नै सपोर्ट गर्दै आएको भनौँ न।
तर बिहानदेखि बेलुकासम्म तपाईँ भने निरन्तर समाजसेवामै धेरैजसो मैले भेट्दाखेरि तपाईँलाई, जब म पनि धरानको विभिन्न ठाउँमा हिँडिराख्दाखेरि तपाईँको हरेक बिहानदेखि बेलुकासम्म सामाजिक सेवामा नै बितेको देखिन्छ। मैले भन्नु खोजेको चाहिँ यत्रो धेरै तपाईँले योगदान गर्नुभएको छ पार्टीमा आएर पनि होइन, अगाडि त गरिहाल्नुभयो, अहिले तपाईँहरूको दल पनि राष्ट्र दल बनेको छ, केही पाउँ जस्तो लाग्दैन मात्रै भन्नु खोजे हो।
हजुर, मलाई त्यस्तो लाग्दैन। मलाई के पाउँ जस्तो त लाग्दैन होइन। अब भ्याइसम्म र आफूले सकेसम्म चाहिँ म निस्किन्छु नै, अब नसक्दा नभ्याउँदा चाहिँ म खासै निस्किँदिनँ। अभियानमा यसरी जोडिन्छु, श्रमदान अब सबै कार्यक्रम उति भ्याउँदाखेरि र सक्दाखेरि त म फुल सपोर्टै गरेर आएको छु अहिलेसम्म। मलाई केही पाउँला, मलाई केही देउला, दिए हुन्थ्यो, मलाई केही पाउँला भन्ने लाग्दैन मलाई।
अब त्यत्तिका धेरै तपाईँहरूको 110 जना समानुपातिक बन्द सूचीमा नाम परिराख्दाखेरि त्यसमा पनि मेरो नाम पहिले राखिदिनुहोस् न पनि भन्नु भएन, तपाईँको नाम पहिलो स्थानमा पनि परेन।
होइन, मैले त भनिनँ, मेरो चाहिँ 7 नम्बरमा थियो केन्द्र सदस्य पनि, म बस्दिनँ, मलाई नराख्नु भनेकै हो। मलाई किन बस्दिनँ भनेको थिएँ, अब समानुपातिकमा पनि थाहा थिएन मेरो नाम राखिदिएको छ भनेर।
अझै बस्दिनँ भन्नुभएको थियो।
अनि पछि उयो नाम लिस्टमा चाहिँ थाहा भएको, अब यसरी राखेको छ भनेर चाहिँ, अनि त्यहाँदेखि पछिबाट भन्दाखेरि चाहिँ त्यहाँ राखिदिएको छु, सही गर्नुपर्छ भन्दा थाहा पाएको हो। मलाई सोधिएन त्यसमा, मलाई राख्नै पर्छ, मलाई पत्तै चाहिन्छ चाहिँ भनिनँ म कहिले पनि।
जसले यो पार्टीलाई हुर्कायो, बढायो र यो ठाउँमा ल्यायो, निरन्तर तपाईँ त निरन्तर हुनुहुन्छ नि त, कुनै दिन छुटिनु भएको छैन।
हजुर
तपाईँ आफैले तपाईँको नाम पनि चाहिएन, तपाईँलाई पद पनि चाहिएन, तपाईँहरूको समानुपातिकको विषयमा त बिचमा थुप्रै किसिमको केही लफडाहरू पनि परे, एक किसिमको त्यो सामाजिक सञ्जालमा छरपष्ट पनि भयो।
हजुर हजुर
न त्यो बेला तपाईँलाई पद चाहियो, न तपाईँको नाम पहिलो स्थानमा चाहियो।
हजुर, मलाई लाग्छ होइन, कसै अब मैले चाहिँ भन्ने सबैजनालाई भन्छु यस्तो, अब त्यो बितिसकेको कुरालाई भन्नु त नमिल्ने हो, तर पनि यसरी गर्नु चाहिँ मिल्दैन थियो होइन, त्यो भन्नै नमिल्ने कुरा हो।
समीक्षा गर्दाखेरि
किनभने अब त्यसमा सिट कम आएको थियो, हाम्रो जम्मा 4जना लानेमा त्यस्तो गर्नु पनि मिल्दैन थियो अब होइन।
हो।
त्यो सिट कम भएको कारणले पनि आफूले पनि बुझ्नुपर्ने, धेरैजना असन्तुष्टि भइरहेछ अहिले यो समानुपातिकको बारेमा, तर त्यस्तो चाहिँ नगरिदिनु होला, किनकि उहाँहरूलाई अब इच्छा नै छ भने अब आउँदैछ त, भर्खर हुर्केको बिरुवा हो नि त यो। हाम्रो श्रम संस्कृति पार्टी भनेको त भर्खर उमार्दैछौँ के, किन तातै खाउँ जली मरौँ भन्नु होइन।
हो।
अब आउँदैछ त 84मा होइन, आफ्नो आफ्नो एरियामा वार्ड अध्यक्ष सदस्य होइन जे लिनु सक्नुहुन्छ उहाँहरूले लिएर होइन आफ्नो टोलको उम्मेदवार बनेर जितेर देखाउनु नि। किन यसमा चाहिँ अहिले चाहिँ कम्पिटिसन मलाई चाहियो मलाई चाहियो भन्ने धेरैजना छन् होइन। तर फेसबुकमा उनीहरूको स्ट्याटसमा नै धेरै आएको थियो, तर मैले चाहिँ त्यस्तो नगरेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। किनभने यो उम्रिँदै गएको अझै समय छ त, धेरै छ, किन आत्तिनु होइन। भर्खर उम्रिँदै गरेको बिरुवालाई हुर्काउने बढाउने होइन, एकदम राम्रो गरेर जाने, त्यहाँदेखि पछि कुन कुन पदमा बस्ने त्यो अलरेडी ठाउँ छ त, आउँदैछ। तर आत्तिनु हुँदैन थियो, उहाँहरू धेरै आत्तिनु भएको छ क्या। त्यही अब नआत्तिकन राम्ररी काम गरेर जानुहोस्, सपोर्ट गर्नुहोस्। यो हाम्रो श्रम संस्कृति पार्टीलाई एउटा राम्रो बोट बिरुवा बनाएर हुर्काएर बढाएर लानुपर्छ र यसरी नराम्रो चाहिँ गर्नु हुँदैन थियो भन्ने चाहिँ लाग्छ मलाई होइन।
भले यो त समीक्षा भयो, तर यी विषयहरू अब सकि पनि सके, किनभने तपाईँहरूको पार्टीको तर्फबाट
हजुर, सकिसकेको विषय अब थोरै कुरा आउँदाखेरि भने त्यसमा माफ गरिदिनु होला।
माफ भन्दाखेरि पनि यो समीक्षा हो र तपाईँको तर्फबाट त केसम्म पनि सूचना बाहिरिएको छ भने तपाईँ आफैले चाहिँ मलाई समानुपातिकमा लानुपर्छ भन्ने भन्दाखेरि पनि सहजीकरण गर्नतिर लाग्नुभयो अरे, कसलाई कसरी बढाउने भन्ने कुरा चाहिँ तपाईँले एउटा मुख्य भूमिका पनि निर्वाह गर्नु भएको छ अरे भन्ने कुरा, किनभने तपाईँलाई पनि धेरैले अब चन्द्रकला याख्खाज्यूलाई पनि समानुपातिकमा लान्छन् होला भन्ने आकलन गर्थे नि त त्यो बेला, किन लामो समयको योगदान छ।
हजुर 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 मैले हजुर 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 होइन, मलाई चाहिँ लाग्छ अहिले नै लानुपर्छ भन्ने छैन। अब यो हाम्रो पार्टीलाई कसरी लाने, कसरी समीक्षा गरेर जाने र कसरी अब होइन राम्रो एकदम राम्रो तरिकाले साथीभाइ होइन एउटा सानो सानो कुरोमा उयो मन दुखाएर जानु हुँदैन, किनभने यो पार्टीलाई भनेको राम्ररी अब होइन यो गरेर जानुपर्छ। कसैले विवाद नल्याउनु यो बिचमा, यो श्रम संस्कृति पार्टीमा यो पाइन त्यो पाइन, यो भएन त्यो भएन भन्ने होइन, सबैले बुझ्ने कोसिस गर्नुपर्छ र मिलाएर जानुपर्छ। त्यहाँदेखि पछि के के बस्ने सबै आफ्नो आफ्नो ठाउँबाट छुट्टिन्छ र राम्रो गर्दै गएपछि अब धेरै कोटा सिट सबै आउँछ, त्यतिखेर कहाँ कहाँ बस्ने त्यतिखेर उहाँहरूले छुट्याइदिनुहुन्छ। अनि यसमा चाहिँ धेरै विवाद नगरौँ पनि, सानो मन नगरौँ भन्ने लाग्छ मलाई।
अब तपाईँहरूको पार्टीबाट जम्मा 7 सिट, त्यसमा प्रतिपक्षको भूमिका खेल्नुपर्ने हुन्छ। अब बनिने सरकार रासपालाई अत्यन्तै धेरै जनताले विश्वास गरेका छन् यसपटक।
हजुर
तपाईँहरूको त भलै कतिपय कुरा त प्रचार प्रसारसम्म पनि गर्नु पाउनु भएन होला, थोरै समय थियो।
हजुर।
अब यो रासपा सरकारबाट भनौँ न, तपाईँहरू त प्रतिपक्षमा बस्नुपर्ने हुन्छ, तपाईँहरूको पार्टी त रासपा सरकारबाट चाहिँ अब देशको समृद्धिको विषयमा तपाईँ कति ढुक्क हुनुहुन्छ, केही गर्ला जस्तो लाग्छ?
अब रासपाले खै अब पहिला पनि नजितेको होइन, उहाँहरूले जित्नै भएको हो। अब खै अब यसै भन्न सकिँदैन, उहाँहरूले अब के गर्नुहुन्छ, अब उहाँहरूको विचार उनीहरूको अब काम गरेपछि थाहा हुने हो। अब आश त लाग्दैछ, गर्नुपर्ने हो खासमा अहिले, किनभने नयाँ नयाँ भनेर सबैले दियो, तर नयाँ चाहिँ होइन, योभन्दा पहिले गृहमन्त्री पनि भइसक्नु भएको उहाँ, त्यो पुरानो नै हो।
तर आश हुन्छ नि मनमा। हजुर हजुर।
नयाँ भनेको त अहिले श्रम संस्कृति पार्टी मात्रै नयाँ हो। 2 महिनामा यति उपलब्ध भएको छ, हामीलाई त्यसमै खुसी छौँ र ढुक्क लाग्छ। अब राष्ट्रपालले गर्नु उहाँहरूले गर्नुपर्ने हो, यत्रो जनताले आश दिएर भोट दिएको हो होइन, उहाँहरूले केही कुरा राम्रो गरेर जानुपर्ने, जनताको चित्त बुझाउनु पर्ने हो। अब उहाँहरूको के छ त्यसमा त हामीले भन्नु मिलेन, हामीले हेर्नु बाँकी छ।
हेर्न बाँकी छ भन्नु खोज्नु भएको।
अब हामीले भनेको जस्तो नगर्ला होइन, त्यही त।
तैपनि तपाईँहरूको प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको तर्फबाट संसदमै बुलन्द आवाज उठिहाल्नेछ।
हजुर, अब हजुर गर्नुपर्छ, किनभने हजुर किनभने गर्नुपर्छ, जनताले त्यत्रो आश दिएर आश भएर त उहाँलाई भोट त्यत्रो मत दिएर जिताइराख्नु भएको छ होइन।
हो।
जनताको आशा र विश्वास तोड्नु भएन उहाँहरूले चाहिँ भन्ने लाग्छ।
अब युवा प्रधानमन्त्री देशले पाउँदैछ बालेन्द्र शाह, 35-36 वर्षको युवा। तपाईँको पनि जीवनमा भलै यो उमेरको देशको प्रधानमन्त्री पहिलोपटक भेट्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ। बालेन्द्र शाहज्यूको विषयमा चाहिँ तपाईँको धारणा के छ? मैले कहिले सोधेको छुइनँ।
अब बालेन्द्र शाहको बारेमा त अब मैले के भन्नु र, उहाँले अब केही बोल्नु भएको छैन होइन, अब उहाँको त्यति भाषणहरू पनि सुनेको छुइनँ, त्यही भएर मैले चाहिँ केही भन्न सकिनँ उहाँलाई।
श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुनु भएर त्यति नखुल्नु भएको कि क्या हो? केही त होला।
होइन, मैले उहाँको भाषण सुनेको छुइनँ, एउटा अलिअलि थोरै बोलेको दमकमा भाषण गरेको चाहिँ देखेँ, अनि रविले चाहिँ भाषण गरेको सुनेको छु, उहाँको त्यति मैले देखेँ सुनेको छुइनँ। अब उहाँले के गर्छु भनेर भाषण गर्नुभएकै छैन, अनि मैले कसरी बोल्ने त, होइन र?
भनेपछि अहिलेसम्म यसै भन्दा
यी थाहा छ तपाईँहरूलाई, मलाई त थाहा छैन।
श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य भएकै हिसाबले नबोल्नु भएको त होइन नि।
होइन, उहाँको भाषणै सुनेको छुइनँ भन्दैछु त मैले। अब यो गर्छु, यो हो हाम्रो भिजन भनेर भन्नुभएको छैन नि त। रवि लामिछानेले चाहिँ अलिअलि भाषण गरेको सुनेको थिएँ। अब बालेन्द्र शाह मन्त्री हुने अरे भनेको चाहिँ सुनेको छु। अब कुनैमा पनि मैले त्यति चासो नगरेर न के भएर त्यति मैले देखेको छुइनँ, उहाँको भाषण चाहिँ सुनेको छुइनँ।
त्यही भएर यकिन तपाईँले
अब हाम्रो हर्क साम्पाङले चाहिँ यो बनाउँछु, यो देश बनाउनुपर्छ, श्रम गर्नुपर्छ भन्नुभएको छ, उहाँको चाहिँ त्यस्तो सुनेको छुइनँ नि त।
अब यता श्रम संस्कृति पार्टीमा त तपाईँ नै अघि भन्ने एउटा खम्बा नै हो, यो पार्टीलाई यहाँसम्म ल्याउन तपाईँको पनि ठुलो भूमिका छ।
हजुर हजुर
भले त्यस विषयमा धेरैले थाहा नहुन सक्छ, थाहा नपाएको हुनसक्छ, तर आजको यो संवादबाट केही कुरा थाहा पाउन सक्छ। अझै प्रष्ट रूपमा भन्नुपर्दा विगत 8-9 वर्षदेखि तपाईँ निरन्तर अभियानमा हुनुहुन्छ।
हजुर हजुर।
जानुभएका तपाईँहरूको पार्टीको तर्फबाट जो निर्वाचित भए प्रत्यक्ष रूपमा भोजपुर, खोटाङ र सुनसरी एकमा, त्यस पछाडि जो 4 जना समानुपातिक सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले व्यक्तिगत रूपमा के भन्न चाहनुहुन्छ? सुझाव, शुभकामना हुन्छ नि केही कुरा, अब यो तरिकाले चल्नुपर्छ भन्ने, पार्टी अध्यक्षसहित सबैजनालाई।
उहाँहरूलाई म हजुर पार्टी अध्यक्ष लगायत सम्पूर्णलाई होइन, अब जनताले, अब जनताको विश्वास भरोसा चाहिँ टुटाउनु मिलेन, किनभने अब सुदूरपश्चिम सुर्खेतको उहाँ, सुर्खेतको हुनुहुन्छ उहाँ, त्यता अब हाम्रो अलिक चर्चा छैन माटोमै। अनि यो जनकपुरमा पनि अलिक त्यति हाम्रो माटोमै छैन।
जनकपुर।
अब पूर्वमा त सबैले थाहा छ माटो माटो भनेपछि पश्चिमतिरकोहरूले सबैजनाले होइन उहाँहरू सक्रिय भएर त्यहाँको होइन बासिन्दाहरूलाई आफ्नो टोलकोहरूलाई चिनाउनु सक्नु पर्यो, उहाँहरूले बुझाउनु सक्नु पर्यो। र अबको पालामा चाहिँ बहुत मत धेरै लिएर भोट जिताउनु भयो भने अझै राम्रो हुन्छ, प्रचार प्रसार राम्रो गरिदिए हुन्छ मान्य। अनि त्यहाँको जनताहरूको मागलाई होइन, अब धेरै पिछडिएको गाउँहरू हुन्छ पश्चिमतिर भनेको धेरै जसो, त्यस्तोहरूलाई सुधार्नुपर्छ र विकास गर्नुपर्छ। उहाँहरूले राम्रो साथले जनतालाई धोका नदिनु भन्न चाहन्छु र जनताहरूले सोचेको जस्तै काम गर्नुपर्छ र राम्रो काम गरेर कुना कप्चाको बाटोघाटो र विकासलाई राम्रो गरिदिए अझ राम्रो हुन्छ लाग्छ मलाई चाहिँ।
अब तपाईँ जस्तै तपाईँका विशेष गरेर केन्द्रीय सदस्यहरू थुप्रैजना हुनुहुन्छ नि पार्टीमा, महिला केन्द्रीय सदस्यहरू, विशेष गरेर धरानमा रहनुभएका अन्य केन्द्रीय सदस्यहरू पनि थुप्रैजना हुनुहुन्छ, उहाँले चाहिँ के भन्छन् तपाईँको योगदानको विषयमा
हजुर हजुर। उहाँहरूले अब के भन्नु र, व्यक्तिगत रूपमा अब छ के भन्नु र, उहाँहरूले भन्नुहुन्छ अब खट्दै हुनुहुन्छ ल है यसै भन्नुहुन्छ, त्यति नै, अरू त के।
व्यक्तिगत रूपमा? खुलेर धन्यवाद चाहिँ दिनुभएको छैन?
खुलेर धन्यवाद चाहिँ दिनुभएको चाहिँ छैन।
किनभने तपाईँहरूको कारणले गर्दाखेरि त कोही त यहाँनिर
जस यसो साथीभाइ चिनेकोहरू पुरानोहरू ल है तिमीहरू पहिलेदेखि खटिआएको गरिआएको लु हुनुपर्छ, तपाईँहरू गर्नुपर्छ भन्नुहुन्छ।
विशेष तपाईँहरूकै कारणले गर्दाखेरि पार्टी जन्मियो, पार्टीलाई हुर्काउनु भयो, बढाउनु भयो।
हजुर हजुर
2 महिनामा जनताले विश्वास गरे, झन्डै वरिपरि 4 लाख मत दियो समानुपातिकमा, 4 जना सांसद त तपाईँहरूले समानुपातिकबाटै लानु भएको छ।
हजुर। 4 लाख मत दिनुभयो। हजुर हजुर।
त्यस पश्चात त तपाईँलाई विशेष धन्यवाद त आयो कि भन्ने प्रश्न मात्रै हो।
त्यही धन्यवाद अहिलेसम्म आएको चाहिँ छैन। अब म त्यति साह्रो अब होइन घुलमिल पनि छुइनँ, त्यही भएर पनि होला होइन। विशेष धन्यवाद अब नदिए पनि हामीलाई धन्यवादै दिनुपर्छ भन्ने पनि छैन, आफूले काम गरिराख्ने, राम्रो काम गर्ने हो होइन। धन्यवाद दिनुपर्छ, मान सम्मान गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई।
पार्टी अध्यक्षज्यूले चाहिँ के भन्नुभयो तपाईँलाई? चुनाव अब सकिए पश्चात, मत परिणाम आइसके पश्चात, 3 जनाले जितिसके पश्चात, समानुपातिकमा 4 जना भइसके पश्चात।
पार्टी अध्यक्षले अब के भन्नु, अब राम्रो काम गर्दै जानुपर्छ, राम्रो गर्नुपर्छ, राम्ररी गर्नु। अब म यसरी काठमाडौँ जाँदैछु, तिमीहरूले यहाँ हेर्नुपर्छ, राम्रो गर्नुपर्छ, धरानलाई राम्रो हेर्नुपर्छ भन्नुहुन्छ उहाँले।
समानुपातिकमा अटाउनु पर्ने मान्छे अटाउन सकिएन चाहिँ भन्नुभएन?
ए भन्नुभएको छैन, त्यसो त भन्नु भएन। अब किनभने त्यो धेरै समानुपातिकले टाउको दुखिसकेको थियो क्या, समानुपातिक त कुरा नगरे पनि हुन्छ चाहिँ भन्नुभयो।
बरु भात खाऊ, बरु भात खाऊ, मेरो टाउको नखाऊ भनेर त उहाँले फेसबुकमै लेख्नुभयो।
समानुपातिकको फेसबुकमा देखेको थिएँ, अनि उता कता पर सप्तकोशीमामै समानुपातिक भनेपछि डर लाग्छ भनेको थाहा पाएको थिएँ।
समानुपातिक भन्नु साथ त भूत जस्तो लाग्छ भन्न थाल्नु भएको
भूत जस्तो लाग्छ भन्नुभएको थियो, त्यो पनि सही हो हुनु त होइन। तस्सा र मस्सा टाउको खाने, मलाई राखिदिए मलाई राखे। अब 4वटा सिट छ त्यहाँ, कतिजनालाई अटाउनु त, त्यो पनि आफैले बुझ्ने कुरा हो के, त्यो कति साह्रो नबुझ्नु कुरा त्यही लाग्छ मलाई चाहिँ। अब हजुर
थुप्रै कुराहरू क्यामेरामा नआएको मात्रै हो, तर यहाँ के केसम्म भयो भन्ने कुरा चाहिँ पार्टीका आन्तरिक कति केन्द्रीय सदस्य लगायत यहाँका स्थानीयले चाहिँ थाहा छ।
हजुर हजुर हजुर
भाँडभैलो त भएकै हो नि, तपाईँहरूकोमा पनि लाइन थियो समानुपातिकमा बस्न चाहनेहरूको।
समानुपातिकको लाइन थियो, तर पनि उहाँहरूले बुझ्नु कुरा हो। अब लाइन भएर पनि सिटै नभएपछि कहाँबाट अटाउने त, त्यो आफैले बुझ्ने कुरा हो नि त। त्यो भाँडभैलो गर्दा अब होइन मलाई दे भन्दा पाउने हो र होइन नि, त्यहाँ जतिजना आफूले छानेर लानुपर्ने छ नि त, जति अटाए अब होइन सबै त्यतिकै भए पनि हाम्रो पार्टीले राई पार्टी र लिम्बू पार्टी मात्रै भनिरहेछ। अब हामीलाई मात्रै किन त्यस्तो दोष होइन। अहिले रवि लामिछानेको चाहिँ केही आउँदैन, उहाँहरूको हेर्नुहोस् त,
राई लिम्बू समानुपातिकमा एकजना पनि छैन।
एकजना पनि छैन, तर पनि उहाँहरूको त राम्रै पार्टी भनिरहेछ। हर्क साम्पाङको पार्टी मात्रै किन विरोध, त्यो पनि बुझ्नुका जरुरत छ, हाम्रो जनताले बुझ्नुपर्छ यस।
तपाईँहरूकोमा त अत्यन्तै राम्रो समानुपातिक त एकदमै राम्रो आम जनताले पनि भनेका छन्।
हजुर हजुर
चारवटा मात्रै सिटमा पनि यसरी मिलाए कि सबैतिर समेटे भनेर प्रशंसा नै छ तपाईँहरूको त।
हजुर हाम्रो एकदम राम्रो भन्ने, हजुर मजा राम्रो नै समेट्नु भएको छ, तर किन विरोध हर्क साम्पाङको पार्टीलाई मात्रै अहिलेसम्म? खै रविलाई ब्यालेन्स आएको त केही हुँदैन त्यत्रो। उहाँहरूकोमा हेर्नुहोस् त कोही हुनुहुन्छ राई लिम्बू, कोही हुनुहुन्न होइन र?
छैन, एकजना पनि छैन।
हामीले विरोध गरेको छौँ न तर पनि, अनि हामीले त विरोध गरेको छौँ नि त्यसरी।
57 जनामा एकजना पनि छैन।
तर त्यो उहाँहरूले चाहिँ जातीय पार्टी भन्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ।
अब संवादको अन्तिममा आउँदैछु मिस, विशेष गरेर सम्झिनै पर्ने कुराहरू हुन्छ नि यो यति बेलाका ती क्षणहरू, जस्तै अब त एउटा खुड्किला पार गरिसक्यो तपाईँहरूको पार्टीले पनि, सङ्घर्षको कुनै दिन याद आउँछ जुन कहिले पनि भुल्न सक्नुहुन्न अहिले सम्झिँदा?
सङ्घर्षको दिनहरू त धेरै थियो, अब के गर्नु, अब त्यतिखेर त कति गाह्रो थियो उहाँलाई होइन। अलि भुल्न नसक्ने कुरा चाहिँ अब दाइ ए अध्यक्षज्यू होइन, त्यतिखेर कति थाकेर त्यो बेला पनि थोरै समय छ लाउरो चिन्ह लिएर आउँदाखेरि थोरै समय थियो, 9 दिन कि कति मात्रै। अब प्रचार प्रसार गर्नु नभ्याएर टेम्पोमा कुद्दा कुद्दा त्यो अब माइकमा बोलेर कुद्नुपर्ने, त्यतिखेर पनि उहाँ बोल्नै नसक्ने अवस्था पनि हुनुभएको थियो। त्यतिखेर पनि बिहानदेखि केही नखाई एउटा चौचौको भरमा हिँड्नुभएको थियो। उहाँले अरू जस्तो मजाले गाडीमा बसेर होइन, एकदम सुखले होइन गाडीमा अनि त्यो पुरा होटेलमा बसेर खाएर उहाँले चुनाव जित्नुभएको त होइन। उहाँको धेरै सङ्घर्ष छ, उहाँले होइन एउटा चौचौ र दिनभरि पानीको भरमा अनि त्यो चुनाव चिन्ह अब हामीले प्रचार प्रसार गर्नु नभ्याएर उहाँले माइकमा बोल्दै बोल्दै सबै धरानभरि घुमौँ भनेर घुमी पनि सकियो। तर त्यो बेला उहाँले भाषण गर्नु समेत नसक्ने अवस्था नै उहाँ हुनुहुन्थ्यो। कति दुःख गरेर स्वर भाँसेर होइन बोल्नै नसक्ने, अनि अब होइन कसरी भोट माग्ने, अनि साथीहरूलाई एकछिन एकछिन बोल्नु लाएर लास्टमा त्यसरी अन्तिममा सकेको।
स्वर भाँचिएर।
उहाँ त सिरियसै हुनुभएको थियो, स्वर भाँसेर बोल्नै नसक्ने, अब कसरी बोल्नु त, कसरी भोट माग्ने त, सम्म पनि पुग्नु भएको छ।
त्यो कुरा चाहिँ तपाईँ भुल्नुहुन्न अहिलेको यो सफलता प्राप्त गरेसँगै त्यो चाहिँ याद आउँछ तपाईँलाई पुरानो दिन?
त्यो चाहिँ याद आउँछ त्यतिखेर। अब कस्तो घाममा अनि चोक चोकमा उभिनुपर्ने, चोक चोकमा भाषण गर्नुपर्ने चैत वैशाखको टाइममा, अनि खाना
त्यही मान्छे मान्छेले इग्नोर गरिदिन्थे होइन, सुन्न मान्दैन थिए।
त्यही माथि हुँदैन थियो त्यतिखेर त 9-10 जना यसै 1-2 जना आउनुहुन्थ्यो थियो, हुँदैन थियो मान्छे साथीभाइ 9-10 जना। पछि पछि लौरो चिन्ह आएपछि त निकै 15, 20, 25, 30 जना त हुन्थ्यौँ। पहिले त भोट माग्दै हिँड्दा त कहाँ हुन्थ्यौँ त हामी, 3-4 जना हुन्थ्यौँ होला हौ हामी हाम्रो टोल। अनि बिहान एक लट जाने 3 बजी अनि 2 बजी त्यसरी टाइम मिलाएर, अब कस्तो गर्मी हुन्थ्यो। अनि म चाहिँ बिहान अनि 3 बजी 3देखि 4-5 बजीसम्म खट्ने, अनि बिहान 7देखि 8 बजीसम्म जान्थेँ। अनि त्यो 100वटा चिठी सानो सानो चिट बाँड्दै हिँड्दाखेरि कोही कोही ठाउँमा त मजाले भेला हुन्थ्यो 10-15 जना, त्यतिखेर चाहिँ खुसी लाग्थ्यो। कोही ठाउँमा चाहिँ 2 जना 4 जना पनि राखेर कार्यक्रम गर्नुभएको छ उहाँले। कोही ठाउँ चाहिँ 1जना आउनुहुन्थ्यो, तर दाइले सबैलाई बाटोमा हिँड्नेहरूलाई बोलाएर पनि नम्बर लिएर पनि त्यसरी पनि हिँड्नुभएको थियो उहाँ।
हिँड्नु भएको थियो। अब हिजो सडकमा तपाईँहरू हिँड्नु हुँदाखेरि त्यति धेरै साथ नपाउनु भएको, अब आज सदनमा पुग्नु भएको छ, अहिले यति धेरै साथ छ।
हजुर,
यो सडक र सदन भन्ने कुरा बडो गम्भीर रहेछ।
अहिले त साथ
एक्लो हुँदाखेरि त साथ नदिने रहेछ, सफल भएपछि त साथ पाउने रहेछ नि त, होइन?
रहेछ। त्यही एउटा उयो नै छ नि, दुःखमा कसैले साथ दिँदैन अरे, सुखमा सबैले साथ दिन्छ अरे भन्ने कुरा। तर मलाई चाहिँ लाग्छ
तपाईँ चाहिँ दुःखैदेखि आउनुभएको हो।
त्यो दुःखमा साथ दिने मान्छेहरूलाई चाहिँ धेरै दुःखमा साथ दिने मान्छे नै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सुखमा त जो पनि आउँछ नि होइन र, बलेको आगो त जसले पनि ताप्छ नि। अब भनौँ मानौँ मसँग म गरिब थिएँ, म कसैले एक रुपियाँ पैसा मलाई अभर पर्दा मैले माग्दाखेरि मलाई कसले पत्याउँदैन। भोलि पर्सि मैले कमाउँदै जमाउँदै गएपछि म धनी भएँ भने त्यतिखेर मलाई यता पनि दिने यता पनि दिने आयो, त्यो मलाई मजा लाग्छ? लाग्दैन नि। जसले सङ्घर्षमा मलाई होइन परेको बेला मलाई केही खानु थिएन, लाउनु थिएन, त्यतिखेर मलाई होइन एउटा चटपटे र यत्रो मलाई खानेकुरा एउटा बिस्कुट दिएको पनि मलाई त्यसको महत्त्व लाग्छ। अहिले होइन मिठो मिठो अहिले खुवाओस् न, पार्टी प्यालेसमा लगेर खुवाओस्, तर मलाई त्यो इम्पोर्टेन्ट हुँदैन क्या। पहिला दुःखमा कसले खुवाएको छ हामीलाई होइन, कसले साथ दिएको छ, मलाई चाहिँ त्यस्तोको माया लाग्छ कि। मलाई चाहिँ फेरि म धेरै दुःख गरेर आएको मान्छे हो कि, त्यही म दुःखी गरिबलाई पनि फेरि कस्तो माया लागेर आउँछ र सोझो साझोलाई पनि हेप्नु मन लाग्दैन र दुःखी गरिबलाई पनि हेप्न मन लाग्दैन मलाई।
हिजोको दिनमा
मलाई माया लागिहाल्छ।
तपाईँकै अनुभवको हिसाबले पनि सडकमा साथ नपाउनु भएको पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले अब सदन पुग्दै गर्दाखेरि हजारौँको साथ छ, होइन?
हजुर हजुर, अहिले हजुर, अहिले त हामी नआए पनि के भयो, हजार मान्छे आइहाल्छ नि त अहिले त। अहिले त भन्नै पर्दैन, एउटा स्ट्याटसको भरमा पनि मान्छे भेला भइहाल्छ।
उहाँकै फोटो राखेर पनि कार्यक्रम हुन्छ।
अहिले त उहाँको फोटो ब्यानर राखेर पनि कार्यक्रम हुन्छ।
हुन्छ, यो ठाउँमा पुर्याउन चाहिँ तपाईँको पनि महत्त्वपूर्ण भूमिका छ।
महत्त्व भूमिका छ नि, मैले धेरै दुःखमा पनि साथ दिएर आएको मान्छे हो।
यति चाहिँ आम जनताले पनि बुझ्नुपर्छ।
अब हजुर,
एउटा मनको कुरा सोधेँ ल तपाईँलाई, तपाईँलाई सांसद बन्न मन लागेन?
खै मलाई लाग्दैन हौ भाइ, किनभने मलाई राजनीतिक भनेको मन पर्दैन, गाह्रो लाग्छ, न खानु पाउनु न सुत्नु पाउनु न लाउनु पाउनु है।
र पनि हेर्नुहोस् त सांसद।
टाउको 10 दिन जति गरे नि मान्छेले जस दिँदैन र जति राम्रो काम गरे पनि कहिले राम्रो भन्दैन। मलाई त फेरि त्यो नराम्रो भन्नु बित्तिकै मलाई त कस्तो सानो चित्त दुख्छ र के होला कि म चाहिँ नेता भन्दिनँ।
ए
फेरि मलाई चाहिँ होइन एउटा आफूलाई आफू जस्तै होस् भन्ने लागिहाल्छ क्या मलाई चाहिँ। आफू जस्तै राम्रो मान्छे बनोस्, राम्रो सोचको मान्छे होस् र एकदम राम्रो होस् जस्तो लाग्छ है।
ए
अब कसैले केही भन्यो भने अब आफूले मनले जितेको र अब आफूले दुःख गरेर आएको हुन्छौँ, अनि होइन यो पार्टीले राम्रो गर्दै जानुपर्छ, यसो गर्दै जानुपर्छ, अब राम्रो गरेर लानुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। अब कसैले केही प्याच्च भन्दैन, यस्ता तिमीहरूको पार्टी यस्ता भन्छ होइन, तिमीहरूको ढिस्काना यस्ता भनेपछि मन दुखिहाल्छ नि त।
ए
अनि म राजनीति गर्न सक्दिनँ है म चाहिँ।
तर आलोचना त
यो राजनीति गर्ने मान्छेलाई सबै सहनुपर्छ, कि त गति छाडा नै हुनु पर्यो, लात पचेकै हुनु पर्यो, त्यस्तोलाई मात्रै पच्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हो, त्यो त हो, आलोचना त
अनि मलाई खासै राजनीतिमा इन्ट्रेस्ट लाग्दैन, जति सक्दोसम्म म साथ दिने हो, सपोर्ट गर्ने हो होइन, सकेसम्म, सकेर भ्याएसम्म गर्छु, त्यति नै।
तपाईँलाई त्यति
मलाई यही चाहिन्छ, म सांसदै बन्नुपर्छ, मलाई पत्तै चाहिन्छ भन्ने चाहिँ छैन।
त्यति नै
फेरि
छैन। थुप्रो कुरा राखिदिनु भएको छ, विशेष गरेर तपाईँको योगदानको र अनुभवको विषय र केही समीक्षा पनि रह्यो। तपाईँलाई देख्नुहुने सबैजनालाई अन्तिममा सम्झिदिनुहोस् न, के भन्नुहुन्छ?
अब के भन्न चाहन्छु भने म सबैजनालाई धेरै धेरै धन्यवाद, हामीलाई यति माया गरेर हामीलाई होइन साथ सपोर्ट गरेर अहिलेसम्म यहाँसम्म हामीलाई पुर्याइदिनु भएको छ। यसरी हाम्रो श्रम संस्कृति पार्टीलाई माया गर्दै जानुहोला भन्न चाहन्छु। म चन्द्रकला थाम्सुवाङ याख्खा हो, मलाई याख्खा मात्रै भन्छ होइन। अनि यसरी हाम्रो श्रम संस्कृति पार्टीलाई धेरै माया गर्नुहोला। र अब हाम्रो केन्द्र अध्यक्षज्यू माननीयज्यू काठमाडौँ जाँदै हुनुहुन्छ, उहाँले पनि एकदम राम्रो साथले होइन अब यो हाम्रो श्रम संस्कृति पार्टीलाई अगाडि बढाएर लानुपर्छ र अब होइन राम्रो मान्छेलाई अब साथ दिनुपर्छ र राम्रो गर्नुपर्छ। अब हामीले मात्रै होइन, उहाँ भनेको अहिले सानो पार्टीको मान्छे रहनु भएन, पहिला अब पार्टीमा नरहे पनि उहाँले श्रमदान गरेर देश विदेश होइन अन्तर्राष्ट्रिय र अन्तर्राष्ट्रियदेखि पनि मान सम्मान गर्नुभएको हो उहाँलाई। उहाँ साधारण हुनु भएन, अनि उहाँको एउटा राम्रो कामले साथ सपोर्ट गरेर धेरैजनाले माया गरेको मान्छे हो। उहाँले पनि सबैजनाको मान सम्मान गरेको, इज्जत इमानलाई चाहिँ शिरमा राखेर उहाँलाई मान गरेको आफूले पनि त्यही अनुसारले अब राम्रो गरेर जानुहोला र राम्रो काम गर्नुहोला संसद भवनमा पुगेपछि भन्नु लाग्छ, भन्न चाहन्छु। उहाँ हाम्रो केन्द्र अध्यक्षज्यू, सांसद माननीयज्यूलाई पनि हैन धेरै जनताको मन नटुटाउनु र भरोसा नटुटाउनु। देशको प्रधानमन्त्री हैन हुने गरी पनि हुनु पनि पर्छ।
अबको 5 वर्षमा चाहिँ हुने गरी।
उहाँले त एकदम राम्रो मान्छेलाई राम्रो साथ सङ्गत लिएर अघि बढ्नुपर्छ र राम्रो काम गर्नुपर्छ जस्तो लाग्छ। गर्नु नै पर्छ, उहाँले गर्नु पनि हुन्छ। हामीले त्यो यो कुरा भन्नु त मिलेन, उहाँले आफै काम गरिराख्नु भएको छ, यसमा सपोर्ट गर्नुपर्छ। उहाँले राम्रो गरेर जानुभयो भने हामीलाई नै जोस जाँगर लाग्छ, आउँछ र साथ दिनु मन लाग्छ। त्यसरी काम गर्दै जानुहोला, हाम्रो साथ सपोर्ट रहिरहन्छ भन्न चाहन्छु। धन्यवाद।
हस्, नमस्कार हजुर।